यस कोरोनाको कारणले गर्दा हाम्रो देशका पशुपालन किसान तथा माछापालन गर्ने व्यवसायीहरू लामो समयदेखि लकडाउनले गर्दा दुध तथा माछापालन व्यवसायीलाई बजार पाउन गाह्रो भएको छ। चैत्र 11 गतेदेखि भएको लकडाउनले गर्दा पशु र माछालाई आहारको दुवानी व्यवस्थापन नगर्न पाउँदा पशुलाई र माछालाई के खुवाएर जीवित राख्ने कुरामा किसानहरू अन्यलमा परेका छन्। यस लकडाउनमा दुधले बजार नपाउँदा पशुपालन व्यवसायीहरू दोधारमा परेका छन्। तर भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ दुधको बिक्री छाडेपछि जिल्लाका पशुपालन किसानहरूले यसको वैकल्पिक उपाय खोज्न थालेका छन्। उनीहरू दुधबाट बन्ने कुराहरू आफै घरमा बनाउन थालेका छन्। उनीहरू दुधबाट बन्ने विभिन्न परिकारहरू खोवा, दही, घिउ, बटर र पनिर जस्ता कुराहरू घरमै बनाउन सुरु गरेका छन्। कोरोना भाइरसको कारण देशमा चैत्र 11 गतेदेखि सरकारले लकडाउनको घोषणा गरेसँगै दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि दुवानी गर्ने सवारी, एम्बुलेन्स, दमकल लगायतलाई सहज वातावरण बनाइएको जस्तै कृषकहरूको समस्यालाई पनि एक नजर देखे उनीहरूलाई पनि सहज वातावरण बनाउनु पर्ने अति आवश्यक देखिन्छ। यसलाई समयमा सरकारले एक नजर देख्यो भने किसानले आफ्नो रोजगारी आफै सिर्जना गर्नेछन्।
दुधलाई कहिले दही बनाइन्छ हैन, कहिले पनिर बनाइन्छ, अनि कहिलेकाहीँ त्यो दुग्ध विकास बोर्डले हामीलाई तालिम दिएको थियो, भरतपुर गएर पनि तालिम लिएर आएको मैले। अनि त्यसलाई कहिलेकाहीँ मिठाईहरू खुवा बनाएर यस्तै बनाएर बेचिरहेको छु।
हामी यो गाई व्यवसाय गर्ने, गाई पालेर चाहिँ नि व्यावसायिक रूपमा गाई पाल्ने किसानहरूको लागि कोरोना भाइरसको कारणले जुन लकडाउन भयो देशमा विश्वव्यापी रूपमा, हामीलाई सबैभन्दा ठुलो मार परेको छ। कसरी भन्नु होला भने एउटा परिवारलाई एक बोरा धान, एक बोरा चामल भयो भने एक महिना पुग्छ। हामीलाई एक ट्रक चाहिँ नि पराल, काटेको पराल किनेर ल्यायौँ भने एक हप्तालाई पुग्छ है। अब काटेको पराल चाहिँ नि धेरै स्टक गर्न पनि सकिँदैन। एक गाडी लिएर आयो भने एक हप्तालाई हुन्छ, अब त्यो गाडी चल्न बन्द। हेर्नुहोस् है, हामीले चाहिँ अब यो गाईहरूलाई बचाउनको लागि के खुवाउने भन्ने ठुलो समस्या एउटा। दोस्रो कुरो यसको प्रोडक्ट बिहान त यसबाट उत्पादित दुधहरू बिहान त सहकारीले चाहिँ नि लगिदिएको छ, बेलुका हामीहरूलाई धेरै हुन्छ। अब त्यो दुधको हामीले घरायसी रूपमा कुरौनी बनाउने, अब पनिर बनाउने, मिठाई बनाउने, दही जमाउने गर्छौँ। अब यो लामो समयसम्म यो भयो भने यो त खपत हुँदैन, बेच्न जान बजार छैन, यही छरछिमेकी गाउँठाउँमा मात्रै हो होइन। त्यसले गर्दा हामीलाई चाहिँ असाध्यै ठुलो समस्या छ। अब हामीलाई यति ठुलो समस्या छ कि अब यो गाई बचाउनको लागि अब यसको फाइदा त आफ्नो ठाउँमा छ। यो गाई व्यवसाय गर्दा हामीले कर्जा ल्याएको छौँ, ब्याङ्कमा चाहिँ नि तिर्नलाई समस्या है। अर्को कुरो अब यो गाईलाई कसरी बचाउने ठुलो समस्या चाहिँ त्यो छ। अब हामीले त यो गाईलाई खोलेर छोड्नुपर्ने बाध्यता आइरहेछ। यो सबै पशुपालक चाहिँ किसानहरूको ठुलो समस्या भनेको यिनीहरूको दाना पानी। गाडी चल्दैन, दाना आउँदैन, स्टक राखेको सकियो। अब एक महिनालाई पुग्ने स्टक कसैले पनि राख्न सक्दैन हाम्रो होइन। अब धेरै गाईबस्तु भएको ठाउँमा सबैभन्दा ठुलो समस्या चाहिँ यिनीहरूलाई दाना पानीको छ।
आफ्नो उत्पादन गरेको फार्मको दुध र साथसाथै किसानहरूले उत्पादन गरेको दुध खरिद गरेर सिमरा बजारमा नै बिक्री गर्न गरिएको थियो। अब यो लकडाउनको कारणले गर्दा र उपभोक्ताहरू कम भएको हुनाले दुधको खपत नभएकोले अहिले समस्या परेको छ। पहिला त्यस्तो समस्या थिएन, जति हामीले उत्पादन गर्थ्यौँ ती सबै दुधहरू बजारमा बिक्री हुन्थे, खपत हुन्थे। अहिले चाहिने खपत हुने सम्भावना पनि नभएको र उपभोक्ताहरू पनि कम भएको हुनाले अहिले धेरै अप्ठ्यारो परेको छ। जसले गर्दा किसानहरूले ल्याउने दुध पनि एक किसिमको मिल्क होलिडे जस्तै 3 दिन 4 दिनमा एक दिन बन्द गर्ने, बेलुकाको दुध नलिने बन्द गर्ने गरेर
14वटा दुध सङ्कलन केन्द्र राखेर दैनिक 11,000 लिटर माथि दुधको कारोबार गर्दै आएको डुमरवाना दुध उत्पादक संस्थाले आजको दिनमा मिल्क होलिडे गरी हप्ताको एक दिन किसानका दुध लिएर दुधजन्य पदार्थ उत्पादन गर्न गरेको डुमरवाना दुध उत्पादन संस्थाका अध्यक्ष टीकाराम नेपालीले बताएका हुन्।
नमस्ते, मेरो नाम टीकाराम नेपाली, श्री डुमरवाना दुध उत्पादक सहकारी संस्थाको अध्यक्ष। र यो अहिले जुन लकडाउन कोरोना भाइरसको चाहिँ ले पारेको संस्था र किसानलाई पारेको असरहरू असाध्यै जटिल अवस्था छ। किसानहरू पलायन हुने अवस्थामा छन्, किन भन्दा बजार चाहिँ जुन उद्योगहरूले लिएर जाने उहाँहरूको पनि बजारको समस्या र उहाँहरूले पनि बेलामा नलगिदिने हिसाबले बाध्य भएर सहकारीले दुध किसानहरूको लिनलाई चाहिँ नसक्ने अवस्था भएर चाहिँ बन्द भएको, आंशिक रूपमा चाहिँ हप्तामा 2 दिनलाई सहज हिसाबले खोल्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। र किसानहरू चाहिँ धेरै दाना चोकर पनि नपाउने, तपाईँको दुध पनि व्यवस्थापन गर्न सहकारी मार्फत पनि नसकिएको, बजार नभएको हिसाबले चाहिँ असाध्यै उयो छ। किसानहरूलाई कम्तीमा यो संवेदनशील विषय छ। हामीले अझ हाम्रो 14वटा सङ्कलन केन्द्र छ, त्यसमा हामीले अहिलेको लकडाउनको परिस्थितिलाई पूरक रूपमा परिपालन गरेर हाम्रा चाहिँ आधिकारिक मान्छेहरूसँग सामाजिक दूरीदेखि लिएर चाहिँ तपाईँको सरसफाइको कुराहरू पनि, जनचेतनाको कुराहरू पनि हामीले सँगसँगै राखेर दुध लिँदै गर्दाखेरि त्यो दुधबाट चाहिँ तपाईँको धेरै मान्छेलाई अहिलेको कोरोना भाइरसको सङ्क्रमण बढ्यो भने त्यसले चाहिँ भोलि भयावह अवस्था आउँछ भनेर हामी सचेत हुँदै तर किसानहरूलाई पनि त्यो सचेतना दिँदै सामाजिक दूरी कायम राख्दै हामीले त्यो अवस्थामा आंशिक रूपमा भर्दाखेरि पनि त्यो अवस्थामा छौँ भने अहिले हामी होलिडे खोपिरहेको अवस्था चाहिँ छ। यसमा चाहिँ सम्बन्धित निकाय राज्य पक्षले जे भयो भने किसानका गोठ रित्तिने हिसाबमा चाहिँ किसानहरू पलायन हुन्छन्। यो समस्या वास्तवमा देशले विश्वले भोगेको समस्या हो। यो समस्यासँग जुझ्नुपर्छ। तैपनि राज्यले हेर्ने दृष्टिकोण चाहिँ किसानहरूलाई, जो दुध उत्पादन किसानहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिकता फराकिलो सोचले दीर्घकालीन हिसाबमा चाहिँ राज्यको ध्यान जाओस् र स्थानीय निकाय अब 3 तहको सरकार हुँदाखेरि स्थानीय निकाय र तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म यही यहाँहरूकै च्यानलको मार्फतबाट म यहाँहरूलाई चाहिँ राज्य समक्ष पुगोस् भन्ने चाहन्छु।